अब तपाईहरुलाई आफ्नो जग्गा नाप्नको लागि इन्जिनियर अथवा अमिनी बोलाइराख्न आवश्यकता पर्दैन। त्यो चाहिँ म तपाईलाई एकदम सिम्पल टेक्निकबाट जग्गाको कसरी एरिया निकाल्न सकिन्छ त्यो सिकाउन गइरहेको छु।
जग्गाको मेजरमेन्ट लिँदाखेरि यो चारतिर नापेर मात्र हुँदैन, बिचबाट डायगोनल शुद्ध हुने गरी नाप्नुपर्छ।
जग्गा मैले यहाँ यसरी प्लट गरेको छु। यतापट्टि 13 फिट बाटो, लम्बाइ छ 56 फिट, यो छ 32 फिट 7 इन्च, लम्बाइ छ 55 फिट 11 इन्च, यो छ 32 फिट 2 इन्च। हेर्दाखेरि जग्गा ठ्याक्कै रेक्टेङ्गुलर जस्तो देखे पनि जग्गा ठ्याक्कै रेक्टेङ्गल छैन, अलिकति थोरै फरक छ। ठ्याक्कै रेक्टेङ्गलमा चाहिँ लम्बाइ इन्टु चौडाइ गर्नु साथ एरिया निस्किन्छ होइन, तर यो जग्गामा चाहिँ के हुन्छ भने अलिकति मात्र डाइमेन्सन फरक हुँदाखेरि हाम्रो हिसाब मिल्दैन। त्यही भएको कारणले गर्दाखेरि यो बिचको यो डायगोनल चाहिँ अनिवार्य रूपमा लिनैपर्छ। ट्रायङ्गलको एरिया निकाल्ने, अनि यो ट्रायङ्गलको एरिया निकालेपछि ट्रायङ्गल ए र ट्रायङ्गल बीलाई जोड्छौँ। जोडिसकेपछि यो पुरै हाम्रो जग्गाको एरिया निस्किन्छ। ट्रायङ्गल एलाई मैले यहाँ ल्याएर प्लट गरेँ, यसलाई मैले ए नाम दिएँ, यो डाइमेन्सनलाई मैले बी नाम दिएँ, अनि यो डाइमेन्सनलाई मैले सी नाम दिएँ। फर्मुला हुन्छ S equals to A plus B plus C divide by 2 भनेको मतलब S equals to A plus B plus C गर्ने र यसले तिनवटालाई जोडेर यसलाई डिभाइड बाई 2 गर्ने। ए भनेको 32 फिट 2 इन्च, बी भनेको 66 फिट 3 इन्च, अनि सी भनेको 55 फिट 11 इन्च। यो तिनवटालाई जोडेर दुईले भाग गर्दाखेरि चाहिँ हाम्रो कति आयो 77 फिट 2 इन्च भनेको मतलब 77.16। यो ट्रायङ्गल बीलाई मैले यहाँ प्लट गरेँ र यता सेम जे गरेको छु त्यस्तै अनुसारले चाहिँ 70 फिट 5 इन्च आयो, अर्थात् 77.42। यो ट्रायङ्गलको एरिया निकाल्छु। यो ट्रायङ्गलको एरिया निकाल्न एरियाको फर्मुला छ यो है। अब यसमा हाम्रो यसको भ्यालु आइसकेको छ। अब हाम्रो फर्मुला के छ भन्दाखेरि A equals to S into S minus A into S minus B into S minus C को रुट ओभर छ। ए भनेको यो, बी भनेको यो, सी भनेको यो, यसरी भ्यालु ट्याक्क पुट गरिसकेपछि एकचोटि क्यालकुलेटर थिचेर होला, थिच्दाखेरि हाम्रो त्यहाँ 896.99 स्क्वायर फिट आयो। यो ट्रायङ्गल बीको एरिया निकाल्नको लागि हाम्रो सेम यता गरे यस्तै तरिकाले हाम्रो यहाँबाट यस निस्किसकेको छ। अब यसको भ्यालु लगाएर सेम यही फर्मुला यहाँ लेख्दैछु, यसमा यसरी पुट गर्नु पर्यो। अब ए बी र सीको भ्यालु पनि यसरी यहाँ पुट गरिसकेपछि हाम्रो कति आयो भन्दा 911.35 स्क्वायर फिट आयो। अब हाम्रो टोटल जग्गाको एरिया भनेको ए प्लस बी गरिसकेपछि हाम्रो टोटल यो ल्यान्डको एरिया हो भनेको मतलब triangle A plus triangle B गर्दाखेरि हाम्रो कति आयो 1808.34 स्क्वायर फिट आयो। यो नै हाम्रो यो जग्गाको एरिया हो।
यही काम यो अटोक्याड भन्ने सफ्टवेयरबाट त 2 मिनटमा गर्न सकिन्छ, तर फेरि यो अटोक्याड भन्ने सफ्टवेयर सबैले चलाउनु सक्नुहुँदैन र सबैसँग उपलब्ध नै हुँदैन।
अघि हामीले यो जग्गाको एरिया त निकालिसकेका छौँ। अब यो जग्गालाई रोपनी आना पैसा दाममा पनि त लिएर जानु पऱ्यो नि त होइन। अब यो गर्नलाई चाहिँ हामीले एउटा मैले रिलेसन देखेको छु। रिलेसन चाहिँ कस्तो खालको हुन्छ भने एक रोपनी जग्गामा 5476 स्क्वायर फिट हुन्छ है। त्यस्तै गरेर एक आना जग्गामा 342.25 स्क्वायर फिट जग्गा हुन्छ। त्यस्तै गरेर एक पैसामा चाहिँ 85.5625 स्क्वायर फिट हुन्छ। त्यस्तै गरेर एक दाममा 21.39 स्क्वायर फिट जग्गा हुन्छ। अब अर्को रिलेसन के छ भन्नुहुन्छ भने एक रोपनीमा 16 आना, त्यसपछि एक आनामा 4 पैसा अनि एक पैसामा 4 दाम हुन्छ। यो जग्गाको एरिया हेर्नुहोस् त, हाम्रो के छ भन्दाखेरि यो एक रोपनीभन्दा कम छ तर एक आनाभन्दा ज्यादा छ भनेपछि हामीलाई यहाँ रोपनी निकालिरहनु परेन। तर अब आना निकाल्न सक्यो नि त। अब आना चाहिँ कति आना छ भन्दाखेरि 1808.34 स्क्वायर फिट यहाँ लेखेँ। यसमा भनेको यतिले भाग गर्दाखेरि 5पल्ट भाग लाग्यो है। अनि रिमाइन्डर चाहिँ कति आयो भन्नुहुन्छ भने 97.09 आयो है। हो भनिसकेपछि हाम्रो अब यो चाहिँ जतिपल्ट भाग लाग्छ त्यो चाहिँ हाम्रो आना हो। यो पैसाको हिसाब निकाल्नको लागि अब हाम्रो रिमाइन्डर कति छ 97.09 छ होइन, 97.09 छ। त्यसलाई हाम्रो 85.5 छ, 85.5 छ भनेको चाहिँ यो एक पैसामा यति 85.5 स्क्वायर फिट हुन्छ। यसले भाग गर्दाखेरि के हुन्छ भन्दाखेरि यसले एकपटक भाग लाग्ने मतलब यो एक चाहिँ के भयो, यो पैसा भयो। अब यसको रिमाइन्डर फेरि कति आयो 11.53 आयो। यो रिमाइन्डरलाई 21.39ले भाग गरिसकेपछि यहाँ 0.54 दाम आयो। टोटल जग्गाको एरिया चाहिँ यहाँबाट हाम्रो 5 आना आयो, अनि यो हिसाबबाट एक पैसा आयो, अनि यहाँबाट चाहिँ 0.54 दाम आयो भनेपछि यसलाई मैले मिलाएर लेखेँ भने 0 रोपनी 5 आना 1 पैसा 0.54 दाम। यस्तै जानकारीमूलक भिडियो लिएर फेरि पनि उपस्थित हुनेछु। हस्त धन्यवाद।